आज हामी डिएनए को स्ट्रक्चर बनाउन गइरहेका छौँ। कसरी बनाउने होला है? यसको लागि यसरी 4 सेन्टिमिटर ग्यापको दुईटा प्यारलल लाइन, एउटा प्यारलल लाइन तान्ने यसरी 4 सेन्टिमिटर अनि यसको बिचको 2 सेन्टिमिटर, यसरी 4 सेन्टिमिटर ग्याप बनाउने। अब यसको प्यारलल लाइन तान्ने यसरी है, 4 सेन्टिमिटरको प्यारलल लाइन तानिने र बिचको 2 सेन्टिमिटर पनि प्यारलल तानिने यसरी नै। तानिसकेपछि अब मैले चाहिँ पेन युज गर्छु, तिमीहरू चाहिँ पेन्सिलै युज गर्नुपर्छ। कारण किन इक्जाममा पेन्सिल, ड्रइङ जम्मै पेन्सिलले हुनुपर्छ है। अब हेर है, यताबाट 2 सेन्टिमिटर यो दुईटा लाइनको बिचमा क्रस लाइन तानिने यसरी, ठ्याक्कै दुईटा लाइनको बिचमा मात्रै यसरी क्रस लाइन तान्ने। एउटा यो एक्ज्याक्ट क्रस गरेको हुनुपर्छ, क्रस भयो है। अनि फेरि यताबाट हेर है, 1 2 3 लाइन छोड्ने अनि फेरि यहाँ क्रस गर्ने, 3 लाइन छोडेर क्रस गर्ने, कमट्ट सरी, 3 लाइन छोडेर क्रस गर्ने। यो मिस्टेक भयो, बुझ्ने है, यो चाहिँ क्रस छ भनेर बुझ्नु पर्यो। यसरी फेरि यताबाट 3 लाइन छोड्ने, 1 2 3 लाइन छोड्ने, क्रस गर्ने, यहाँ र यहाँ क्रस गर्ने, यसरी क्रस गर्ने। ल फेरि यता पनि 3 लाइन छोड्ने, 1 2 3 लाइन छोड्ने, क्रस गर्ने, यहाँ र यहाँ क्रस गर्ने। सो यो चारवटा मात्र क्रस देखाए पुग्छ हामीलाई। लामो देखाउनु भए धेरै देखाउनु पर्यो, छोटो देखाउनलाई चारवटा देखाए पुग्छ। यसरी क्रस गर्यो। यसरी क्रस गरिसकेपछि अब के गर्ने तिमीहरूले, यहाँ है यति क्रस गरिसकेपछि यो जुन चाहिँ लाइन बाहिर आएको छ नि, यसलाई एक्सटेन्सन गरिदिने। यसरी एक्सटेन्सन गर्ने, गरिसकेपछि एक लाइनको ग्याप हुन्छ, यो ग्यापलाई कर्भ गरेर जोडिदिने यसरी, एउटै लाइन भयो। यता पनि जुन चाहिँ एक्सटेन्स लाइन छ, यो लाइन छ, यसलाई पनि एक्सटेन्सन गरिदिने। गरिसकेपछि यहाँ पनि एक लाइन ग्याप हुन्छ, यसलाई पनि कर्भ गरेर टानिदिने। यहाँसम्म बुझिरहेका छौ नि। त्यसपछि यो लाइनलाई पनि एक्सटेन्सन गर्ने, गरिसकेपछि फेरि वान लाइन यहाँ ग्याप हुन्छ, यसलाई पनि कर्भ गर्ने यसरी। यसलाई पनि एक्सटेन्सन गर्ने होइन, गरिसकेपछि वान लाइन ग्याप हुन्छ, यसलाई पनि जोडिदिने यसरी। त्यसपछि यो लाइनलाई एक्सटेन्सन गर्ने, गरिसकेपछि वान लाइन फेरि ग्याप हुन्छ, यसलाई पनि कर्भ गरेर जोडिदिने यसरी। यो लाइनलाई पनि एक्सटेन्सन गर्ने, यसलाई पनि कर्भ गरेर जोडिदिने। ल हेर, यसरी हामीले डिएनए को नर्मल स्ट्रक्चर बनाउन सक्छौँ। अब यो ब्याकबोन हो, ब्याकबोन भएपछि अलिकति बाक्लो देखाउनु पर्छ। सो त्यही भएर यसलाई प्यारलल लाइन फेरि माथिबाट तानिदिने यसरी है, यहाँ पनि कर्भ गर्ने अघि जस्तै, अनि फेरि यताबाट प्यारलल तानिने, फेरि यहाँबाट कर्भ गर्ने, यसरी कर्भ गर्ने, फेरि यो प्यारलल तानिने। अब यो जुन चाहिँ बनाएको छ नि, यो चाहिँ फस्फेट र पेन्टोज सुगरको ब्याकबोन अफ डिएनए भन्न जान्छ। एउटा बन्यो, त्यसपछि यसको माथिबाट तानिने, फेरि कर्भ गर्ने। पेन्सिल युज गर्नुपर्छ, कारण किनभने यो अलिअलि मिस्टेक भयो, यसलाई मेट्न मिल्छ पेन्सिल युज गर्यो भने। अब पेन युज गरेपछि मेट्न मिल्दैन, त्यही भएर पेन्सिल युज गर्नुपर्ने कारण त्यो हो। ल यसरी हामीले ब्याकबोन बनायौँ। अब हेर है, यो ब्याकबोन बनाउँदाखेरि यहाँ है, यो डिस्टिङ्क्ट एउटा ग्रुप बनेको छ। This is called minor group, minor group. अब यो छ नि डिस्टिङ्क्ट तल गएको छ, यो चाहिँ मेजर ग्रुप। सो खाल्टो एकदम फरक देखाएको छ। मेजर ग्रुप र माइनर ग्रुप हामीले डिस्टिङ्क्टली छुट्याउन सक्छौँ। त्यसपछि यो माइनर ग्रुपदेखि यो माइनर ग्रुपसम्मको हाइटलाई हामी के भन्छौँ भने वान कम्प्लिट हेलिक्स भन्छौँ, जसको हाइट 34 एमस्ट्रोन हुन्छ यसरी। सो यहाँदेखि यहाँसम्मको हाइट 34 एमस्ट्रोन हुन्छ। अब तिमीहरूले पढिसकेका छौ थ्योरीमा, एउटा कम्प्लिट हेलिक्समा 10वटा नाइट्रोजन बेसेसहरू हुन्छ भनेर। सो अब 10वटा नाइट्रोजन बेसेस कसरी बनाउनु त? इक्विडिस्टेन्ट हुनुपर्छ। सो यहाँदेखि यहाँसम्म 8 सेन्टिमिटर छ। सो 8 सेन्टिमिटर भएपछि यसको इक्विडिस्टेन्ट पहिला रफली बनाउने, 1 2 3 4 5 6 7 8 9 10, यसरी इक्विडिस्टेन्ट हुनुपर्छ। अब बनाउँदाखेरि यहाँ है A double bond T, so यो नाइट्रोजन बेसेस भयो, हाइड्रोजन बन्ड पनि भयो। अब यो फस्फेट ग्रुपसँग जोड्नुपर्छ यसरी है। त्यसपछि C triple bond G triple bond, यो पनि ब्याकबोनसँग जोडेको हुन्छ। त्यसै गरी टी डबल बोन्ड ए यसरी बन्छ। त्यसै गरी सी ट्रिपल बोन्ड जी, त्यसपछि टी डबल बोन्ड ए, त्यसपछि जी ट्रिपल बोन्ड सी, त्यसै गरी सी ट्रिपल बोन्ड जी, त्यसै गरी ए डबल बोन्ड टी र त्यसै गरी टी डबल बोन्ड ए र सी ट्रिपल बोन्ड जी। ल, यसरी हामीले बनाउन सक्छौँ। अब हेर है, यो दुईटा नाइट्रोजन बेसेसको हाइट चाहिँ के हुनुपर्छ? 3.4 एङ्स्ट्रम हुनुपर्छ है। त्यही भएर तान्दाखेरि यो सेन्टरदेखि यो सेन्टरसम्म तान्नुपर्छ हामीले यसरी। सो यो चाहिँ 3.4 एङ्स्ट्रम हुन्छ। यो होइन एबाट सीसम्म मात्र होइन, सेन्टर टु सेन्टर। तर हेर है, यहाँ पिक्चर बनाउनु यसको ग्याप अलिकति बढी देखाएको छ। सो यस्तो ग्याप इक्विडिस्ट्यान्ट हुनुपर्ने भएकोले यस्तो ग्याप फरक देखाउन मिल्दैन। अब यो दुईटा नाइट्रोजन यो न्युक्लियोटाइड चेनको बिचको ग्याप चाहिँ कति हुन्छ अरे? 20 एङ्स्ट्रम हुन्छ यसरी, होइन? ल, यो भयो हाम्रो डिएनए को स्ट्रक्चर बनाउने तरिका। अब यो के त? यो this is backbone. केले बनेको हुन्छ? You know that, phosphate plus pentose सुगरले बनेको हुन्छ, होइन? यो नाइट्रोजन बेस, यो के हो? हाइड्रोजन बन्ड। यो सबै लेबलिङ गरेको हुनुपर्छ। अब यो किन यसो बनाएको भने डिएनए को स्ट्रक्चर बनाउँदाखेरि तिमीहरू कोही कोही स्टुडेन्टले यसो गर्छ, सेन्ट्रल लाइन इमेजिनरी लाइन बन्छ, एक्सिस बनाउँछ, अनि के गर्छ? दुईटा एन्टी प्यारलल लाइनहरू यसो बनाउँछ यसो, होइन? हेर, मेजर ग्रुप र माइनर ग्रुप डिस्टिङ्ग्विस हुँदैन। यो बनाउँदा यो रङ भयो। अब हेर है, यो 5 प्राइम हुन्छ, यसको इन 3 प्राइम हुन्छ, यो 3 प्राइम हुन्छ, यो 5 प्राइम हुन्छ। यो पनि बनाउनु पर्छ हामीले। सो यसरी हामीले डिएनए को स्ट्रक्चर बनाउन सक्छौँ। सो डाउट छ भने पछि सोध्ने, अहिलेलाई यति।